लागि आएको म गुरु समाउनको लागि।
हजुर।
नभएदेखि भूत प्रेत हस्पिटल पनि मलाई लिएर जान्छन्, डक्टरकोबाट नभएको या अनेक अनेक उनीहरूको टाइटलको लगाउँछ, यहाँ बाँध्ने ऊ यस्तो ऊहरू, अन्त उनीहरूको त्यो हुन्न, अन्त पूजा गर्छ र पनि हुँदैन, अन्त म गएर गर्छु।
हजुर। हजुर। हजुर।
केही थाहा थिएन, जानिएन, आस्ते आस्ते गर्दै गरी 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 गर्दै बल्ल घर बाँध्छु हो त्यो नम्बर।
हजुर।
अनि त्यसको पछि भित्रदेखि गरेर अन्त यहाँ टेक्यो भने त लाग्दैन, यस्तो गऱ्यो भनेदेखि त लाग्छ, त्यो हो कारण थियो।
हजुर।
म घरको छेउछेउ करेसो बाँध्दैन, पुरा बाउन्ड्री बाँध्ने हो, 7वटा काँटी बाँध्छ, चारै सुर बाँध्ने, फेरि गेटमा दुईवटा, त्यसको पछि फेरि आँगनमा।
हजुर।
त्यति गरेपछि त यो जस्तो घर उभिएको छन् हो त्यस्तै।
त्यो समयमा चाहिँ तपाईँको परिवारमा कस्तो कस्तो समस्याहरू आइपर्यो?
कति आयो, कति कमाउनु, काहीँ ठुल्ठुलो मन्दिरमा जाउँ कतै जाउँ झट्का मार्थ्यो कि त्यस्तो गर्थ्यो।
हजुर।
अचानक फेरि त्यहीँ आएर गाईले खकिदियो बेलुकी, अनि त्यहीँ लिपेर
तपाईको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी,
हामी सबैको टिभी, सारा नेपालीको टिभी, यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो,
नमस्कार दर्शकवृन्द, आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। जय होस् टेलिभिजनको स्टुडियोमा हामीले विभिन्न क्षेत्रमा छरिएर बस्नुभएका भक्तजनका संवादका कुराकानीहरू जोड्ने गरेका छौँ। कुल मान्दा के हुन्छ, कुल नमान्दा के हुन्छ, वंशमा कस्ता कस्ता समस्याहरू आइपर्छन्, अकाल मृत्यु के कारणले हुन्छ भन्ने विषयमा केन्द्रित रहेर आज तपाईँहरूमा कुराकानी गर्न चाहन्छु। लामो समयदेखि इन्डियामा नै बसोबास गर्दै आएको जङ्गबहादुर छेत्रीज्यू आज हाम्रो जय होस् टेलिभिजनको स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँको जन्म इन्डियामा भयो र अहिले हाल नेपालमा विभिन्न तीर्थहरू घुमघाम, नेपालको मन्दिरहरूको दर्शन गर्नका निमित्त काठमाडौँसम्म आउनुभएको छ। काठमाडौँमा आउनुभयो, जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा पनि आउनुभयो। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा के को लागि आउनुभयो त? हाल इन्डियामा बसोबास गर्नुहुन्छ, आज काठमाडौँको जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ। वास्तवमा जय होस् टेलिभिजनप्रति यति धेरै आकर्षित के कुरामा हुनुभयो त भन्ने विषयवस्तुमा केन्द्रित रहेर इन्डियादेखि आउनुभएको जङ्गबहादुर छेत्रीज्यूसँगको छोटो मिठो कुराकानीहरू तपाईँमा जोड्न चाहन्छु। उहाँको पृष्ठभूमिहरू के के छन्, परिवारमा कस्ता कस्ता समस्याहरू आइपरे र अकाल मृत्यु के कारणले भयो, धेरै समस्याहरू उहाँले भोग्नु भएको छ। नेपालमा मात्र होइन, इन्डियामा मात्र होइन, उहाँ भुटानसम्म पनि आफ्नो समस्या दूर गर्नका निमित्त भुटानमा रहनुभएका धामी झाँक्रीहरूसँग पनि सम्बन्धित कुराकानी अथवा उहाँसँगको ज्ञानगुणका कुराहरू लिनुभएको छ र परिवारको समस्या दूर गर्नका लागि भुटानसम्म पनि पुग्नु भएको छ। के भन्न चाहनुहुन्छ त आज जय होस् टेलिभिजनले गरेको यो तन्त्र मन्त्र यन्त्रप्रति उहाँको भनाइहरू के के छन्? जय होस् टेलिभिजनबाट कुलपितृको विशेष पूजापाठ भएको छ, कुलपितृ सम्बन्धित विशेष ज्ञान गुणका कुराहरू सिकाइएको छ, विभिन्न भक्तजनहरूलाई तन्त्र मन्त्र यन्त्रहरू दिएका छौँ। अहिलेको कलियुगमा पनि तन्त्र मन्त्र यन्त्रप्रति कतिको विश्वास गर्छ त भक्तजनले भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न चाहन्छु। धेरै भूमिका नमातिकन उपस्थित रहनुभएका जङ्गबहादुर छेत्रीज्यूसँगको छोटो मिठो कुराकानी जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा। आराम हुनुहुन्छ?
आरामै।
के छ हजुरको हालखबर, के छ?
म चाहिँ यसै सबै गर्छु, किन्तु एउटा गुरु त चाहियो नि, आफ्नो कपाल आफै काट्दैन, अर्कोले काटिदिनुपर्छ हो, त्यसकै लागि आएको म गुरु समाउनको लागि।
हजुर। हजुर। हजुर।
नभएदेखि भूत प्रेत हस्पिटल पनि मलाई लिएर जान्छन्, डक्टरकोबाट नभएको या अनेक अनेक उनीहरूको टाइटलको लगाउँछ, यहाँ बाँध्ने ऊ यस्तो ऊहरू, अन्त उनीहरूको त्यो हुन्न, अन्त पूजा गर्छ र पनि हुँदैन, अन्त म गएर गर्छु।
हजुर। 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 आज जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा गुरु मान्नको लागि इन्डियादेखि काठमाडौँसम्म आउनुभयो। तपाईँले अहिलेसम्म गरेका कामहरू चाहिँ के के छन्?
मैले गरेको कोही नानी केटाकेटी हुँदैन, हुँदै मर्दै गर्छ, त्यस्तोको गर्छु।
हजुर। हजुर।
अनि त्यसको पछि यो कसैले बालकहरूले दुध खाँदैन, त्यो आफ्नो आमाको खाँदैन अर्काको खान्छ, त्यस्तो गर्छु।
हजुर। हजुर।
सर्पले टोकेको गर्छु हो, कसैलाई बान हानेको छ त्यो गर्छु, भूत प्रेतहरू लागेको गर्छु, जन्डिस गर्छु।
हजुर। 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 तपाईँ तान्त्रिक विधिबाट तन्त्र मन्त्र यन्त्रसँग सम्बन्धित रहेर विभिन्न रोगबाट पीडित भएका, सर्पले टोकेका जस्ता बिरामीहरू।
मैले मन्दिर पनि बनाएको छु।
हजुर, तपाईँको परिवारमा कुल देवता र पितृदेवताको पूजापाठ गर्ने चलन छ कि छैन?
पहिला केही थाहा थिएन, जानिएन, आस्ते आस्ते गर्दै गरी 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 गर्दै त्यो आफै आइडियाले
हजुर।
हजुर, पहिला आफूलाई केही थाहा थिएन।
केही थाहा थिएन।
तपाईँले कुलपितृ नमान्दा वंशमा, तपाईँको वंशमा कस्ता कस्ता घटनाहरू घटे, अकाल मृत्युहरू कतिजनाको भए, के भयो त तपाईँको परिवारको दुःखद कुराहरू चाहिँ बताइदिनुहोस् न।
मेरो एक नम्बरमा दिमाग खराब गर्ने यो सब, रिस उठ्ने एक नम्बर।
हजुर हजुर
दुई नम्बरमा पैसा आज मसित 1000 रुपियाँ कमायो, भोलि 2000 रुपियाँ खर्च हुने, रहँदैन पैसा।
हजुर हजुर हजुर।
पैसा त कति आउँछ आउँछ भारू। त्यसको पछि मैले घर बाँधेँ भनेदेखि मेरो नियमले म बाँध्छु। पहिला सबै पूजापाठ नदी जङ्गल श्मशानहरूमा गरेर बल्ल म घर बाँध्ने हो। अन्त उसले चाहिँ आफ्नो कुललाई बुझा, अन्त बल्ल घर बाँध्छु हो त्यो नम्बर। अनि त्यसको पछि भित्रदेखि हानेर अन्त चारै सुर बाँध्ने हो। म उल्टो बाँध्छु।
हजुर
खिली यस्तो छ भनेदेखि यस्तो गाड्दैन, उल्टो।
हजुर। त्यो उल्टो चाहिँ किन गाडेको?
वायु भनेको
उल्टो गाड्नुको कारण चाहिँ के हो?
वायु भनेपछि उल्टो हो नि त।
हजुर।
शक्ति त उनीहरूको, भक्ति मेरो हो नि त, होइन?
हजुर।
अब काठीलाई यता गरेर अन्त यहाँ टेक्यो भने त लाग्दैन, यस्तो गऱ्यो भनेदेखि त लाग्छ। त्यो हो कारण थियो।
हजुर।
म घरको छेउछेउ करेसो बाँध्दैन, पुरा बाउन्ड्री बाँध्ने हो।
हजुर।
7वटा काठी बाँध्छ, चारै सुर बाँध्ने, फेरि गेटमा दुईवटा, त्यसको पछि फेरि आँगनमा। त्यति गरेपछि त यो जस्तो घर उभिएको छ नि, हो त्यस्तै हो त्यो चिज।
तपाईँले परिवारमा जब तपाईँले कुल मान्नु भएको थिएन नि, त्यो समयमा चाहिँ तपाईँको परिवारमा कस्तो कस्तो समस्याहरू आइपर्यो
थिएन। ए कति आयो कति गयो हिसाब छैन त्यो भनेर।
भन्नु, मोटामोटी हाम्रो भक्तजनमा भनिदिनु न, तपाईँको परिवारमा परेका समस्याहरू चाहिँ।
घरमा राम्रो थिएन, झगडा हुने, कहिले के हुने कहिले के हुने, यस्तै हुन्थ्यो।
हजुर हजुर हजुर।
अरू धेर भनेर लाभै छैन। त्यो त उपरवालालाई थाहा छ, कुललाई थाहा छ, वायुलाई थाहा छ।
हजुर। अकाल मृत्यु कतिजनाको भयो?
5जना, दुईवटा दाइ, एउटा दिदी, एउटा भाइ, एउटा आफ्नै छोरा।
5 जनाको। हजुर हजुर
मलाई कमाउनु काहीँ ठुल्ठुलो मन्दिरमा जाउँ कतै जाउँ झट्का मार्थ्यो कि, त्यस्तो गर्थ्यो।
हजुर।
मन्दिर कामाख्याभित्रै कति कमाएको, दुईवटा, एउटा तान्त्रिक एउटा पण्डा, आफ्नै पण्डा। तिनले पुरा गर्दाखेरि ती कति फाँस फुस गरेर कति त्यहीँ लडाएको हो।
हजुर।
मन्दिरहरू कुनै टेर्दैन नि यिनीहरू। यो वायु भनेपछि त हावा चिज हो नि त, उसले देव देउता कुनै नटेर्ने चिज हो, त्यस्तो चिज।
हजुर।
अन्त कति गर्दा गर्दा अन्त पछि फेरि त्यो उ गरेर भुटानमा हेरेको यो यस्तो यस्तो पञ्चमी तिथिमा गर, पञ्चमी तिथि बेलुकी गर्नु भने त्यो अचानक फेरि त्यहीँ आएर गाईले खकिदियो बेलुकी। अनि त्यहीँ लिपेर त्यहीँ कोलको पातहरू बिछाएर सबै नियम गरेर हाँस कुखुरा परेवा हो गङ्गटा यस्तो गरेर 5 थोक अन्त त्यहाँ बलि गरेपछि आफै बग्दै आएको, अर्कोले बलि गरेको, रुँदै आएको नि त मेरो शरीरमा आएर रोएको नि त।
शरीरमा हजुर, रुँदै तपाईँको शरीरमा आयो। अहिले चाहिँ के छ त त्यो अवस्था के छ अहिले?
अहिले चाहिँ म कतिपयको गर्छु लाग्छ हो, कतिपयको लाग्दैन, कहिले कहिले छेल्छ कि।
हजुर। तपाईँ आज विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको छ। गुरुदेवसँग भेटघाट पनि गर्नुभयो, गुरुदेवलाई गुरु मान्न तयारीमा पनि हुनुहुन्छ र गुरुदेवलाई गुरु मान्छु, गुरु बिनाको कुनै कार्य पनि सिद्धि हुँदैन, मैले गरेका कार्यहरू सिद्धि कति भए कति भएनन्, तर म आज गुरु मान्छु भनेर काठमाडौँसम्म आउनुभयो। जय होस् टेलिभिजनको गुरुलाई गुरु मान्छु भन्ने यस्तो भाव चाहिँ तपाईँलाई कहाँबाट आयो?
त्यो टिभी हेर्दैखेरि आयो त्यो मन पर्यो, मतलब उनको उहरू सबै मन पऱ्यो, मेरो मनमा के खेलेर आयो।
टिभी हेर्दा के मन पर्यो हजुरलाई?
अन्त त्यो ढेङ्ग्रो ठोक्छ कहाँ मसित मिल्छ मेरो उसले
मनले मानेन।
म चाहिँ माने, किन्तु मेरो मनको देउताले मानेन र म यहाँ आएको हो।
हजुर,
त्यसै मिलेर अन्त आएको नि त, मिल्यो, त्यही हो।
कुरा मिल्यो, भावना मिल्यो हजुरलाई। हजुर,
अब सबैले सबै काम गर्नु सक्दैन, कोही कोही म सकेन भनेदेखि गुरुलाई उ गर्नु फोन लगाउनु, म उहाँ गर्ने, अन्त बिमार राम्रो हुन्छ, त्यो पैसा उनको केयर कार्डमा हालिदिने भने।
सक्दैन। आफू पहिला इन्डियामा बसेर उपचार गर्ने, त्यो उपचार लागेन भने गुरुसँग सम्पर्क गर्ने, गुरुलाई गर्न लाउने फोन मार्फत, र त्यहाँबाट बिरामीले श्रद्धाले भगवान्लाई चढाएको रकम यहाँ काठमाडौँको जय होस् टेलिभिजनको कालीको थानमा पठाउने।
पठाउने।
धेरै भक्तिका साथ आउनुभएको छ।
म जो भन्छु खटाङ हो।
हजुर हजुर
अब छेत्री बाहुनको यहाँ भुल्ला हुन्छ, मेरो छैन हो।
हजुर। तपाईँ आज जय होस् टेलिभिजनको गुरुबाट आएर गुरुसँग भेटेपछि गुरुलाई भेट्दाखेरि चाहिँ तपाईँमा मनमा कस्तो कुरा भयो, अथवा गुरुको गरेका कार्यहरूमा गुरुलाई प्रत्यक्ष आफैले भेट्न पाउँदा, मोबाइलमा देख्नु र भेट्न पाउँदाको अनुभव चाहिँ कस्तो पाउनु?
राम्रो लाग्यो।
खुसी हुनुहुन्छ? के भन्न चाहनुहुन्छ?
अब कति धामीहरू मै ठुलो भन्छ नि, म त्यो भन्दैन, मेरो ठुलो उपरवाला छ भन्छ।
मेरो ठुलो उपरार।
अब आगोमा हात हाल्यो भने पोल्छ, पोल्छ कि पोल्दैन?
पोल्छ।
अनि त्यसको पछि अब डेड बडी बोकेर पनि गइन्छ, त्यो छुवाछात छैन। उहाँबाट आएपछि नुहाइधुवाइ गरेर या तुलसीको पत्ता या दुधमा हालेर त्यसलाई अगरबत्ती जलाएर अन्त प्रार्थना गरेर अन्त लगायो भने त्यो टाइट हुन्छ। शक्ति आयो नि त। नभएदेखि त्यो उसलाई यसलाई फाल्यो भनेदेखि टुटी जोडिन चाहिएको।
खुसी हुनुहुन्छ?
खुसी नभएदेखि म आउँथेँ 3 दिनको बाटो।
श्रद्धालु भक्तजन इन्डियादेखि नेपालसम्म आउनुभएको छ र गुरु मान्नको लागि जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा पनि आइपुग्नु भएको छ। त्यसगरी विभिन्न ठाउँमा गएँ, विभिन्न गुरुदेवहरूलाई भेटेँ, तर मेरो भित्र आउने देवी देवताले अन्त गुरु मान्नलाई रुचाउनु भएन। आज जय होस् टेलिभिजनमा गुरुदेवको भिडियोहरू देख्दा त्यहाँ जाउँ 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 लाग्यो र म जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयसम्म आएँ। गुरुदेवलाई भेटेँ, गुरु थापेको छु र गुरु पनि मानेको छु। गुरुदेवलाई गुरु मान्न पाउँदा म धेरै खुसी छु। मेरो परिवारमा घटेका ती घटनाहरूपछि मेरो शरीरमा कम्प आयो। कम्प आइसकेपछि आज म विभिन्न रोगबाट पीडित रहेका भक्तजनहरूको लागि सेवा सुविधा दिँदै आएको छु। काम्ने, छुप्ने, डल्ने जस्ता विभिन्न रोगहरूको समस्या समाधान गर्दै आएको छु। भूत प्रेत लागेका बिरामीहरूलाई पनि उपचार गर्दै आएको छु। विशेष गरी जुनसुकै रोगको उपचार गर्नका निमित्त अथवा जुनसुकै ठाउँमा जानु परे पनि मैले मेरो भक्तजनहरूलाई सिकाएको संस्कार पनि फरक छ। सर्वप्रथम कुल देवतालाई सम्पूर्ण सामग्रीहरू चढाउन लगाउँछु अनि मात्र शुभ कार्यहरू गर्न दिन्छु। सबैभन्दा ठुलो कुरो भनेको घरका कुल देवता र पितृदेवता नै रहेछन्। कुल मान्दा र नमान्दामा धेरै अन्तरहरू पर्दा रहेछन्। कुल नमान्दाखेरि र पितृको पूजापाठ नगर्दाखेरि वंशमा घटेका ती घटनाले आज पनि मलाई डर लागेर आउँछ र आज कुल देवता मानेपछि मेरो परिवार र वंशमा धेरै खुसी छाएको छ र उन्नति प्रगति भएको छ। म एकदमै खुसी छु। जय होस् टेलिभिजनबाट पनि यस्तै कुलपितृको उद्धार कार्यक्रम गर्ने र विभिन्न रूपबाट पीडित रहेका भक्तजनहरूलाई सेवा सुविधा दिने देख्दाखेरि म भित्रदेखि हर्षित छु। र म गुरुबाट के चाहन्छु भने मैले गरेको उपचार कतिपय लाग्छ र कतिपय लाग्दैन। गुरु नमानेको कारणले हो कि भन्ने खोजीमा पनि थिएँ। आज गुरुदेवलाई भेटेपछि म इन्डिया गएर बिरामीहरूको उपचार गर्छु। मैले गरेको उपचार लागे त लाग्यो, यदि लागेन भने गुरुदेवलाई कन्ट्याक्ट गर्छु र गुरुदेवलाई यहाँबाट बिरामीको उपचार गर्न लगाउँछु। फोनकै भरमा गुरुदेवले बिरामीको उपचार गर्दा पनि लागेको छ। त्यसैले म गुरुदेवलाई कन्ट्याक्ट गरेर फोनबाट उपचार गर्न लगाउँछु। भक्तजनले श्रद्धाका साथ त्यहाँ चढाएको भेटीहरू म यहाँ कालीको मन्दिरमा पुनः लिएर आउँछु भनेका भनाइहरू तपाईँमा जस्ताको तस्तै राखेँ। हो श्रद्धालु भक्तजन, सबैभन्दा ठुलो कुरो धर्म, संस्कार अनि संस्कृतिको हो। हाम्रो बुवा, हजुरबा र जिजुबाले मान्दै आएका यी कुल पूजापाठ नगरेमा वंशमा ठुलो घटनाहरू धेरै ठाउँमा घटेका छन्। त्यसैले हामी कुल देवतालाई मान्ने गरौँ, कुलको पूजा गर्ने गरौँ भन्दै क्यामेरामा साथ दिने अनिस खड्कालाई विशेष धन्यवाद दिँदै जङ्गबहादुर छेत्री लगायत म पनि बिदा हुने अनुमति माग्छु। जय होस् टेलिभिजन हेर्दै गर्नुहोला।
मन परे है हरि जय होस् टिभीलाई अलमस थिची सब्स्क्राइब।